हालेलुया, हालेलुया। सर्वोच्च मेरा बाबा पिता, हामी हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउँदछौँ प्रभु येशू। आज हामीले 21 उपवासमा हामी 60 जना भेला गर्नुभएको छ। धन्यवाद प्रभु, हामीले पाएका आशिष केही सेयर गर्नको लागि यस समय हामी वेदीमा आउँदछौँ। हामी हरेकलाई लिन चाहिँ बिन्ती प्रार्थना गर्छौँ, गीत भजन गाउँछौँ, धन्यवाद चढाउँछौँ अनि हामीले पाएको कुरा हामी सेयर गर्छौँ र सुन्ने सुनालाई दितर्फी नै आशिष मिल्ने बिन्ती गर्छौँ। जिउँदै येशूकै नाम, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। साथी सम्पूर्ण आदरणीय मण्डली परिवारलाई जय मसीह छ। आजको हाम्रो सेवा सुरु गर्ने ढिलो भइसकिसक्यो है, बत्ती नभएर है, लाइन गएको थियो, भर्खर बत्ती आयो। हामी एउटा कोरस गाएर हामी परमेश्वर धन्यवाद दियौँ अनि हामी सुरु गर्नेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। हालेलुया। प्रभुलाई धन्यवाद दिन्छौँ। आज हामीलाई खुसी खुसी तुल्याउनु भएको छ, शान्ति आनन्दमा राख्नुभयो, धन्यवाद प्रभु। हामीले 21 बादमा हामी सबैजनालाई सहयोग गर्नुभयो, विजय गराउनु धन्यवाद। सबै काम काजमा आशीर्वाद दिनुभयो, हजुरलाई धन्यवाद दिन्छौँ। हरेक रोगहरू हामीलाई चङ्गाइ दिनुभएको भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा अनि प्रशंसा आदर भक्ति तपाईँलाई चढाउँछौँ प्रभु येशू। हालेलुया। रिबान्दारा खारान्दारा ला बारासे आइसान्दोरो रोखोन्दोरो ला बारा बारा बारासे ही दारा बाला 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 सात खारा ला बारासा। हजुरको अनुग्रहको लागि धन्यवाद, प्रेमको लागि धन्यवाद प्रभु। हामी हरेक समयमा हामीलाई धन्यवादी जीवन जिउन सिकाउनु भयो, आज्ञा पालन गर्नमा सिकाउनु भयो, धन्यवाद। आज्ञा पालन गर्ने श्राप कुरा भन्ने हामीलाई सिकाउनु भयो प्रभु, धन्यवाद दिन्छौँ। हालेलुया। देश देशमा रहनुहुने अब आफ्नो जनहरूलाई जागिरतिर वृद्धि गराउनु भएको छ। हामीलाई धेरै कुरा सुधारमा ल्याउनु भएको छ, हजुरलाई धन्यवाद दिन्छौँ। अब एक्कासी हामीले बिहानको खाना नखाएको कारणले गर्दा, हामीले एक्कासी हामीले मासु मांस नखाएको कारणले गर्दा हजुरको महिमा भएको छ र हाम्रो जीवन र परिवार र मण्डलीमा देशमा राष्ट्रमा आशिष मिलेको छ भनी हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। हालेलुया। आशिषको लागि सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छ येशू। हो र बाबा बन्देरामा खेलेर यी तारालाई हामी पाइदियो पुकारा सुन्नुभयो, धन्यवाद छ।
21 दिनको उपवासमा प्रभु हामीलाई शक्ति सामर्थ्यले भर्नुभयो, तपाईँको वचन पालन गर्ने हृदय दिनुभयो, आज्ञाकारिता दिनुभयो, हामीलाई सहायता गर्नुभयो प्रभु।
हाम्रो प्रार्थना उत्तर दिनुभएको लागि हजुरलाई धन्यवाद दिन्छ येशू। हामीलाई दुःख र कष्टमा होइन प्रभु, सुख र शान्तिमा हामीलाई राख्नुभयो, धन्यवाद येशू राजा।
तपाईँको वचनले हामीलाई भर्नुभयो प्रभु ईश्वर। ओ प्रभु, तपाईँमा बुद्धि जिउनु पर्ने कुराहरू हामीलाई सिकाउनु भयो पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु ईश्वर।
हालेलुया, हालेलुया प्रभु। ओ र बाबा ला ला बारा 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 हिरा ला बारा ला बारा ला बारा से रान्दोरो रोखोन्दोरो लिबान्देला खेरा बारा से ईसा खरा बन्दारा ला बारा शान्दारा ला।
हालेलुया। ओ आज हामी 60 जना मात्र होइन प्रभु, आज विश्वमा भएका सबैको तिमीले उपवास बसिरहेको छ।
भगवान तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँका छोराछोरीहरू सबैलाई तपाईँले आशिष दिनुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु ईश्वर।
र यसगरी हामीले पाएका 21 दिनसम्म हामीले पाएका आशिषहरू अब हामी सेयर गर्नेछौँ। पवित्र आत्माले हामीलाई एकदमै गाइड गर्नुहोस् प्रभु येशू।
धन्यवाद छ प्रभु ईश्वर।
धन्यवाद तपाईँलाई प्रभु, यो छोटो धन्यवादको भेटी हाम्रो हृदयका भेटी तपाईँलाई चढाएका छौँ प्रभु। स्वर्गमा गर्न योग्य होस् र बाँकी समय हामी सबै आशिष कुरा हामी जानेछौँ। सुन्ने सुन्नलाई एकदम उत्साह मिलोस् पिता, ऊर्जा मिलोस् प्रभु, एकदम हाम्रो जीवनमा चाहिँ एउटा शक्ति मिलोस्, सामर्थ्य मिलोस् प्रभु। एउटा हामीलाई विभिन्न किसिमको कुराहरूबाट, खराब कुराहरू हामीलाई असल कुराबाट हामीलाई डोराउनु भएको प्रभु। यो कुरा सुनेर, आशिष सुनेर प्रभु येशू सुनेर हामी बिन्ती गर्छौँ। धन्यवाद छ। सम्पूर्ण सेवा समयलाई सुरु अन्तिमसम्म हामी हजुर शरणमा राख्छौँ र आशिष र अगुवाई पनि माग्छौँ जिउँदै जीवित येशू मसीहको नाममा, आमेन। हालेलुया। परमप्रभुलाई एकदमै धन्यवाद होस्। यहाँ आज यो लाइफ के गर्छ अलिकति हुन्छ। हामी छोटो धन्यवादको भेटी परमेश्वरलाई दिएका छौँ र हामीले 81 भित्रमा पाएका आशिषहरू चाहिँ हामी यहाँ सिलैली भन्नेछौँ। धेरै छ आशिषहरू हामीसँग, तर थोरै भन्दा पनि धेरै नै हुनेछ होला। परमेश्वरलाई धन्यवाद। अनि एक नम्बरमा चाहिँ तिला परिवार हुनुहुन्छ कुवेतबाट। सपनामा चाहिँ सुसमाचार प्रचार गर्दै हिँड्नुभएको देखाउनु भएको छ परमेश्वरले। परमेश्वरलाई धन्यवाद छ। आमेन। होइन, अब सुसमाचारको सन्देश चाहिँ ठाउँ ठाउँ प्रभुले पुर्याउनुको लागि सहयोग गर्नुभएको छ आफ्नो छोरीलाई, होइन। अनि दुई नम्बरमा चाहिँ कमला राई हुन्छ मलेसियाबाट। दर्शनहरू एकदमै धेरै उहाँले देख्नुभएको छ, धेरै प्रभुले देखाउनु भएको छ, अति नै पछि उहाँले चाहिँ दर्शनहरू देखाउनु भएको छ, होइन। र नराम्रो कुराहरूको छुटकारा प्रार्थना गर्नु भनेर उहाँलाई सिकाउनु भएको छ। आमेन, होइन। अनि प्रार्थना चाहिँ उहाँलाई सिकाउनु भएको छ परमेश्वरले, नराम्रो कुराको लागि तैँले प्रार्थना गर्न छोडी भनेर अराउनु भएको छ अरे। आमेन, होइन। परमेश्वरलाई त धन्यवाद। र 3 नम्बरमा सारा सुनार हुनुहुन्छ कुवेतबाट नै। भोक तिर्खा लागेन अरे, होइन, 21 दिन उपवास बस्दाखेरि। अनि एकदमै आनन्द भएको र शान्ति भएको कुराहरू र घरमा पनि काम गर्नु, हाउसमा काम गर्नुहुन्छ, होइन। र पनि उहाँलाई गाह्रो अप्ठ्यारो नभएको कुराहरू हाउसमा काम गरे तापनि, होइन, त्यहाँ घरमा हाउसमा काम धेरै मासुहरू पकाउनु पर्छ, दिनरात मासु पकाएर खुवाउनु पर्छ विदेशीहरूलाई, होइन, अरबिनहरूलाई। र पनि उहाँलाई कुनै पनि गाह्रो अप्ठ्यारो नभएको कुराहरू, एकदम सजिलो भएको कुराहरू र अरूलाई मासु भात पकाएर खुवाइसकेपछि आफूले फाल्टै पकाएर खानुपर्ने, खाँदा पनि मालिकले के पनि नभन्नु भएको कुराहरू, होइन, अनि एकदमै आशिषमय भएको कुराहरू उहाँले बताउनु भएको छ। प्रभुलाई धन्यवाद। उहाँको छोरीले एकदमै आशिषमय हुन सकेको होस्। र 3 नम्बरमा सहारा सुनुवार कुवेतबाटै हुनुहुन्छ। ए सरी अघि भनिसकेँ, 3 नम्बरमा भनिसकेँ। 4 नम्बरमा एलिसिबा राई हुन्छ, एलिसिबा राई युएसएबाट हुनुहुन्छ। उहाँको चाहिँ त्यो सिटिजन कार्ड पाउनुभयो, होइन। हामीले झन् एक वर्षदेखि भएको थियो होला प्रार्थना गरेको, त्यो सिटिजन कार्ड पाओस् भनेर अमेरिकाको त्यो चाहिँ पाउनु भएको छ। परमेश्वर एकदम धन्यवाद। अनि घरमा पनि हाम्रो छोरा छोरीमाथि परमेश्वर एकदम अनुग्रह रहेको कुराहरू दिनुभएको छ। प्रभुलाई एकदम महिमा र आफ्नो छोरीलाई अझै पनि आशिष दिनुभएको छ है। र 5 अनि सपनाको दर्शनहरू धेरै खुले कुराहरू, पहिला उहाँको सपना दर्शन धेरै बन्द भएको थियो अरे, तर 21 दिन उपवासमा चाहिँ उहाँको सपना दर्शनहरू धेरै खुले कुराहरू छ। आमेन। अनि 5मा अनिल गुरुङ हुन्छ साउदी अरबबाट। उहाँ चाहिँ भर्खरको विश्वासी, अस्ति भर्खरै ग्रहण गर्नुभएको अनि बप्तिस्मा लिनुभएको, अनि साउदीमा हुनुहुन्छ। उहाँ चाहिँ जहिले हामीले महिनै पछि हामीसँग प्रभु भोजमा सहभागी हुनुहुन्छ लाइफमा, होइन। अनि उहाँ चाहिँ 7 दिनसम्म, 7 दिन 7 रात एउटै दर्शन देखाउनुको कुराहरू छ। आमेन, होइन। असल कुरा दर्शन 7 दिन 7 रातसम्म एउटै दर्शन देखाउनु भनेको सानो कुरो होइन है। परमेश्वर धन्यवाद होस्, होइन। र उहाँले 4-5 जना काम गर्ने काम सबै साथीहरू पनि कहाँ कहाँ सरुवा भएर एक्लैले काम गर्न सक्नुहुन्छ अरे। आमेन। त्यो पनि ड्राई फास्टिङ, पानी नखाइकन। साउदीको घाम कस्तो हुन्छ मैले चाखेर आएको छु 10 वर्ष, होइन। त्यहाँ घाम मैले चाखेको छु, कतिवटा डिग्री घाम लाग्छ भन्ने कुरा, होइन। त्यस्तो घाममा पनि ड्राई फास्टिङ बसेर 4जना काम व्यक्तिले काम गर्ने काम एक्लैले गर्दै हुनुहुन्छ अरे है। त्यो पनि ठुलो आशिष परमेश्वरले दिनुभएको छ उहाँको दासलाई, अझै पनि परमेश्वरले आशिष दिनुभएको छ, होइन। र हामीले त यहाँ 5 बजी नास्ता गर्छौँ, उहाँ त राति 8-9 बजे मात्रै खाना पाउनुहुन्छ अरे। आमेन। किनकि दिनभरि उहाँ ड्युटीमा, होइन। अनि 6मा साइली बहिनी हुनुहुन्छ यहाँ काठमाडौँको, साइली तामाङ हुनुहुन्छ। उहाँले चाहिँ सपना दर्शनमा चाहिँ माया साथीसँग धेरै घाँसहरू काटेको देख्नुभयो अरे। आमेन। र घरमा पनि सबै बिरामी भएको थियो, तर प्रार्थनाद्वारा निको हुनुभयो। आमेन, होइन। र उहाँले व्यापार बिजनेस गर्नुहुन्छ, व्यापारमा धेरै आशिष कुराहरू भएको कुराहरू चाहिँ परमेश्वरले उहाँलाई देखाउनु भएको छ है। अनि 7मा यहाँ पानीले झरेर मेटिएछ, अब को हो नि पर्मिला। 7मा पर्मिला श्रेष्ठ, यहाँ पानी चुहेछ कि यो के गर्दा पानी चुहेर भिजेछ यहाँ। पर्मिला श्रेष्ठ दुबईबाट हुनुहुन्छ। दिदीलाई चाहिँ सपनामा, उहाँको दिदी काठमाडौँमा हुनुहुन्छ, उहाँ दिदीलाई बिमारी हुनुहुन्छ, उहाँले चाहिँ सपना प्रार्थना गर्दै गरेको देखाउनु भएछ होइन। र परमेश्वरलाई एकदम धन्यवाद होस्। र उहाँको श्रीमानले बाइबल पढ्नु मन गर्नु हुँदैन थियो अरे, खासै बाइबल पढ्ने उहाँलाई टाइम मिल्दैन थियो अरे उहाँको श्रीमानलाई होइन। तर उहाँको 21 दिनको उपवासले उहाँको श्रीमानले धेरै बाइबल पढ्ने समयहरू मिलेको अनि धेरै बाइबल पढ्ने मन भएको उहाँको श्रीमानलाई, अनि काममा ड्युटीमा जाँदा बाइबल बोकेर जाने, अनि ड्युटीबाट आउँदा बाइबल बोकेर आउने, यसरी धेरै बाइबल पढ्ने उहाँको श्रीमान हुनुभएको छ अरे। आमेन। र उहाँको काममा त्यहाँ उहाँहरू दुईजना साथी मिलेर एउटा अफिस चलाउनुहुन्छ।
आमेन।
त्यो अफिसमा पनि उहाँले दर्शनमा सपना प्रभु म त स्वर्गदूत नै देखेको छुइनँ भनेर उहाँले प्रार्थना गर्नुभएको थियो। त्यो अफिसको त्यो काउन्टरमा त स्वर्गदूत उभिराख्नु भएको थियो अरे। आमेन होइन। त्यो दर्शन दिनुभयो छोरीलाई, अझै परमेश्वर आशिष दिनुभएको होस्। र आज श्रीमतीको प्रार्थनाले, श्रीमतीको उपवासले पनि कति श्रीमान परिवर्तन हुनुहुँदो रहेछ। धेरैको यसपालि श्रीमानहरू परिवर्तन हुनुभएको कुराहरू हामीले आशिष पाएका छौँ है। आमेन। र 8ले भनौँ मार्था श्रेष्ठ साइप्रसबाट हुनुहुन्छ। सपनामा कतै जाँदै गर्दा सुन्तला हातमा लिएर चाहिँ नङ्गाउँदै गरेको देख्नुभयो अरे होइन। र म त्यहाँ पनि थिएँ अरे, अनि हामीसँगै थियौँ अरे, अनि हातमा चाहिँ लट्ठी पनि थियो अरे, लट्ठी भने प्रार्थनालाई होइन। अनि मेरो नाति पनि फेरि हाम्रै साथमा देख्नुभयो अरे उहाँले होइन, काखैमा भएको देख्नुभयो अरे। अनि जोडीहरूको लागि पवित्र विवाह हुनको लागि चाहिँ छोरी एकदम प्रार्थना गर्नु भन्नुभयो अरे। आमेन। पवित्र विवाहको लागि जोडीको लागि चाहिँ बिहा गर्नुको लागि, बिहा हुनको लागि चाहिँ प्रार्थनाको लागि चाहिँ प्रभुले अराउनु भएछ होइन।
आमेन।
परमेश्वरलाई धन्यवाद, आफ्नो छोरी अझै आशिष दिनुभएको होस्। र 9मा माया थापा काठमाडौँबाट सपनामा चाहिँ सपना दर्शनमा सेतो सर्ट लगाएको साथीहरूसँग चाहिँ पश्चिमतिर सुसमाचार प्रचारमा जाँदै गरेको अरे। आमेन होइन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस् होइन। त्यसरी नै जसरी सपनामा हिँड्नुभएको छ सुसमाचार प्रचारको लागि, त्यसरी नै विपना पनि शरीरमा पनि जान सक्नु आफ्नो छोरीलाई धेरै आशिष दिनुभएको होइन। र आफ्नो नातिको एउटा घाउ पिप थियो अरे, घाउ, त्यो घाउबाट चाहिँ सेतो पिप निस्केर गएको देखेको अरे। आमेन।
आमेन।
खराब कुरा गएको कुराहरू होला। अनि 10मा लिडिया छेत्री, लामो लेडी छेत्री लामो समयबाट चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो अरे होइन। दियाबलसलाई म चिन्न सकौँ, दियाबलसलाई देख्न सकौँ प्रभु भनेर प्रार्थना गर्नुहुन्थ्यो अरे। दियाबलसलाई देख्न पाउनुभयो, चिन्न पाउनुभयो। आमेन। उहाँको सेवाकाई क्षेत्रहरू बढिरहेको छ।
आमेन।
अहिले काठमाडौँतिर सेवाकाईमा नै हुनुहुन्छ। उहाँको जीवनमा प्रभुले काम गरिराख्नु भएको छ। आमेन।
आमेन।
अनि 11मा जिना राई काठमाडौँ बाट हुनुहुन्छ होइन। अनि गिलास फुटेको अनि धोएर फालेको मासु खाने एकदमै गिलास फुटेको थियो अरे, धोएर उहाँले चाहिँ फालिदिनु भएको देख्नुभयो सपनामा। अनि मासु नभए नहुने अरे उहाँलाई, तर मासु खाने मन लागेको छैन अरे। आमेन। 21 दिनसम्म होइन। अनि वास्ता लागेन अरे होइन। अनि एकदमै पेट दुख्ने उहाँको बिमार रोग थियो अरे, पेट दुख्ने घोट्ने, तर त्यो पेट दुख्ने घोट्ने पनि सबै प्रभुले चङ्गाइ गर्नुभयो अरे। आमेन होइन। अनि त्यो पेट दुख्ने चङ्गाइ भएर अहिले चाहिँ फेरि उहाँ पहिला एकदम जिउ गरौँ पनि हुन्थ्यो अरे, एउटा बुढी आमा जस्तो लाग्थ्यो अरे, एउटा बुढी आमा जस्तो जिउ पनि हुन्थ्यो अरे। तर त्यो पेट दुख्नु चङ्गाइ भइसकेपछि चाहिँ होइन 15-16 वर्षको हाम्रो उमेर कस्तो हुन्छ त्यस्तै भएको छ अरे अहिले उहाँको उमेर। आमेन। उहाँको त्यस्तो फुर्तिलो क्या अब जोसिलो हुनुभएको छ अरे।
आमेन।
प्रभुलाई धन्यवाद होस्। अझै आफ्नो छोरीलाई प्रशस्त आशिष दिनुभएको होस्। र कविता राई हुनुहुन्छ युएसएबाट, छोरा र छोरी जहिले पनि मलाई प्रार्थना विषय राख्दै, नाना मेरो छोरा र छोरी सङ्गति जाँदैनन् नाना, प्रार्थना गरिदिनु नाना, मेरो छोरी छैन घरमा कहाँ पुग्यो, छोरा छैन कहाँ पुग्यो, राति भइसक्यो नाना मेरो छोरा आएको छैन, प्रार्थना गरिदिनु भने बिचरा चिन्ताले जहिले मलाई प्रार्थना विषय राख्नुहुन्थ्यो, भोइस गर्नुहुन्थ्यो, जहिले प्रार्थना गरिदिन्थेँ। तर 21 दिनको उपवासमा चाहिँ छोरा पनि छोरी पनि सङ्गति जाने हुनुभयो अरे। आमेन, हालेलुया।
आमेन।
किनकि आमाको प्रार्थना र उपवासले सबै परिवर्तन हुँदछ र हामीले एकदमै उपवास बस्नु आवश्यक छ होइन। परमेश्वरलाई महिमा, अझै प्रभुले आशिष दिनुभएको होस् है। अनि 13मा बालमाया सुनवार काठमाडौँबाट हुनुहुन्छ। 12 बजे प्रार्थना गर्दा प्रभु हृदयभित्र बोल्नुभयो, छोरी नडराऊ, परिवारमा एक आशिषी भएको वचन पढ्ने अनि बुझ्ने ज्ञान परमेश्वर दिनुभएको छ। आमेन हैन।
आमेन।
सपना भन्नु परमेश्वर छोरी नडराउनु भनेर हैन। जहिले परमेश्वर हामीलाई भन्नु नडराऊ नडराऊ, मलाई पनि पटक पटक भन्नुभएको नडरा, खराउ खडाउ, संसारमा मान्छे कुरा नसुन मेरो कुरा सुन भन्दै मलाई पनि यहाँसम्म ल्याउनु भएको परमेश्वरले है। एउटा धन्यवाद। मान्छे कुरा सुनेर त मैले त अहिले त उही पलोसे पुगेँ सक्थेँ। परमेश्वरलाई महिमा होस् है। र त्यो 14ले भनौँ सुशीला खड्का कुवेतबाट हुनुहुन्छ, हाउसमा उहाँ काम गर्नुहुन्छ है। र तर मासुहरू कति पनि पकाउनु पर्छ, धेरै उहाँले मासु पकाउनु हाउसमा काम गर्छ, तर उहाँलाई पनि त्यो मासुहरूको चाहिँ कुनै वास्ता नभएको कुराहरू छ होइन। एकदमै सजिलोसँगले घरको काम गर्नु सकेको कुराहरू अनि असल भएको कुराहरू र दर्शनमा एकदमै सपना दर्शन राम्रो भएको कुराहरू र एकदम फलफुलहरू खाएको टिपेको कुराहरू उहाँले देख्नुभएको छ। आमेन होइन। आफ्नो छोरीलाई अझै पनि आशिष धेरै दिनुभएको छ।
आमेन।
त्यो हाउसमा काम गरे पनि उहाँलाई कुनै पनि सजिलो अप्ठ्यारो गाह्रो भएको छैन। परमेश्वरलाई महिमा होस्। अनि 15ले भन्यो कमला राई मलेसियाबाट हुनुहुन्छ, मेरो निम्ति प्रार्थना गर्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो अरे उहाँलाई होइन। जहिले पनि मेरो निम्ति प्रार्थना गर्ने मान्छे कोही छैन, म एक्लो छु एक्लो छु, एकदम समस्यामा छु भनेर लाग्थ्यो अरे। तर परमेश्वर देखाइदिनु भयो अरे यति धेरै छोरी तेरो लागि प्रार्थना योद्धाहरू संसारमा हुनुहुन्छ भन्नुभयो अरे। आमेन। मलाई पनि 2012 त्यसरी भन्नुभयो परमेश्वरले।
आमेन।
म विदेश तालिममा जाँदाखेरि होइन, म रुन्थेँ कति, मेरो देशको लागि रुन्थेँ, आफ्नो लागि म कोही छैन भनेर रुन्थेँ। प्रभुले मलाई सारा संसार देखाउनु भएको थियो। हालेलुया।
हालेलुया।
आज छोरीलाई पनि त्यसरी देखाउनु भएको छ है। र अब आज संसारले प्रार्थना गरिरहेको छ हामी हरेकको लागि है। र योद्धाहरू धेरै दिनुभएको छ अनि परमेश्वर वचन बोल्ने आशिषहरू पनि पाउनु भएको छ अरे उहाँले होइन, समयहरू पनि पाउनु भएको छ अरे। परमेश्वरलाई एकदम धन्यवाद। जिम्मेवारी एउटा वचन बोल्ने जिम्मेवारी पनि पाउनु भएको छैन, आजसम्म कहिले पनि जिम्मेवारी पाउनु भएको छैन वचन बोल्नको लागि। तर उपवासमा चाहिँ त्यो समय पनि पाउनु भएको छ, प्रभुलाई एकदम धन्यवाद होस्। अनि 16ले भन्यो मेरी तामाङ काठमाडौँबाट शरीरमा एकदमै हलुको र शान्ति आनन्द भएको कुराहरू अनि खाँचो अभाव सबै पुरा भएको कुराहरू छ। आमेन, धन्यवाद प्रभुलाई। अनि 18मा निलम श्रेष्ठ काठमाडौँबाट छोरीहरू एकदम मुखै लाग्ने अरे, आमासँग एकदमै मुखमै लाग्ने अरे, तति छोरीहरू सबै सोझा भएको छन् अहिले। आमेन होइन, परमेश्वरलाई एकदमै धन्यवाद। र 19मा लिडिया लोहार काठमाडौँबाट अरू बेला भन्दा यसपालिको उपवास एकदम कडा लाग्यो अरे। हामीसँग धेरै पटक उहाँ उपवास बस्नुभएको छ, तर सबै उपवास भन्दा यसपालि चाहिँ एकदम कडा लाग्यो अरे कि उहाँलाई कडा लाग्यो अरे। किन उहाँ पनि ड्युटी काम गर्नुहुन्छ अनि राति 8-9 बजी मात्रै उहाँले खानु पाउनु भयो अरे होइन। ड्युटीमा बिहानै हिँड्यो, बेलुका राति 8-9 बजी आयो अनि प्रार्थना गरो, आराधना गरो, वचन पढो अनि मात्रै खाने, अनि 8-9 बजी मात्रै खानु पाउनु भएन। अनि विदेश जाने जाने भन्नु उहाँले भयो होला 6-7 वर्ष नै, 5-6 वर्ष भयो होला होइन। म भन्थेँ बेला बेला, ओ साथी प्रभु सेवा गर्नुपर्छ, हामी विदेशमा जाँदाखेरि सरहरूले के के भनेर हामीलाई आशिष दिएर पठाउनु भएको थियो, तिमीहरूले सुसन्देश सुनाउनु डाँडा काँडामा गएर प्रभु सेवा गर्नु भनेर हामीलाई पठाउनु भएको थियो सरहरूले, अनि विदेश जाने भनिदिन्थेँ मैले। तर ठिक प्रभुले चाहिँ यसपालि दिनुभएछ, छोरी त विदेश जाने होइन, त नेपालमा बसेर मेरो सेवा गर। आमेन, हालेलुया, मेरो काम गर छोरी उहाँलाई भन्नुभयो अरे होइन। एकदम परमेश्वरलाई महिमा, अझै प्रभुको छोरीलाई धेरै आशिष दिनुभएको छ है। ल निलम श्रेष्ठ काठमाडौँबाट, अघि मैले भने नि यता 19मा भने होइन, अब 20मा। अनि 20मा स्मृति चौधरी चितवनबाट हुन्छ। सपनामा दर्शन ठुलो चौरमा चाहिँ ठुलो डायमन्डको औँठीहरू आफूतिर आइरहेको देखेको। अनि यो कसको औँठी र के हो भन्दाखेरि प्रभुलाई सोद्धाखेरि चाहिँ तिम्रो औँठी हो भन्नुभयो अरे। आमेन। त्यो औँठी चाहिँ एउटा परमेश्वरको करार हो, एउटा सम्बन्ध करार, अब राम्रो जिउनुपर्छ भनेकै औँठी पाउनु भयो अरे उहाँले चाहिँ होइन। अनि भन्नुभयो र प्रार्थना गर्दा गर्दा त तँसँग करार बाँधेको उहाँले भन्नुभयो अरे। आमेन। अनि 21मा सावित्री चौधरी ले चाहिँ आराधना गर्दा गर्दै हरियो चौरमा भेडाहरू देखे, तर केही समयपछि भेडाहरू हरायो र चिसो अभिषेक आएको थियो स्वर्गबाट, चिसो अभिषेक आएको थियो। त्यो अभिषेक त कहाँ गएछ भन्दाखेरि आफ्नै बुहारीमा गएछ अरे। आमेन। यता हिउँ जस्तै शरीर चिसो चिसो भएर सिरक ओढाइदिनु परेको अरे, ब्ल्याङ्केट ओढाइदिनु परेको अरे, पुरा हिउँ चिसो भएर।
हामीलाई अभिषेक दुई तरिकाले आउँछ। मलाई चिसो पनि भएको पहिला म त्यस्तै पुरा कामेको, मलाई हिउँको अभिषेक हुँदाखेरि मेरो शरीर चाहिँ ऊ जस्तै भएको थियो, बरफ जस्तै, एउटा हिउँको डल्ला हुन्छ के भन्छ एसी जस्तै मेरो शरीर भएको थियो। अनि पवित्र आत्माको आगोको अभिषेक आउँदा चाहिँ हाम्रो फेरि पुरा हिट हुन्छ, शरीरमा छुनै सकिँदैन होइन। त्यही तरिकाले हामीलाई अभिषेक आउँछ। उहाँको बुवाले चाहिँ चिसोको अभिषेक आएछ अरे होइन। त्यो सासूले देखेको दर्शन चाहिँ ठ्याक्कै बुहारीमा गएछ। प्रभुलाई धन्यवाद छ। साप्ताहिक सङ्गतिको बेला है, शनिबारको आराधना गर्दै गर्दा देखेको दर्शनहरू हो। अनि 22मा सीता चौधरी सपना दर्शनमा गुरुबालाई भेट्न जानुभएको अरे, तर गुरुबाले चाहिँ भेट्नु मन नगर्नु भएको कुरा थियो अरे होइन। र राति बुवाले भेट्ने विचार गर्नु नभएको कुराहरू देख्नुभएछ होइन। र रातो कपडाले सफा गरेको कुराहरू पनि देख्नुभयो अरे उहाँले। केही कुराहरू त्यहाँ रातो कपडाले चाहिँ सफा गर्दै देख्नुभयो अरे दर्शनमा होइन। परमेश्वरलाई महिमा, छोरीलाई धेरै आशिष हो। र 23ले भनौँ नोआमी गुरुङको यो 21 दिनको बासमा चाहिँ 8000 पैसा र नागरिकता हरायो होइन। परमेश्वर एकदम धन्यवाद। तर त 8000 पैसा चाहिँ र नागरिकता चाहिँ उहाँ यो कहाँ भैरवमा भन्नुभयो कि चितवन कहाँनिरको नि सम्मेलन भएको थियो, दिनको सेवा समिति भएको थियो, सम्मेलन भएको थियो अरे। त्यो सम्मेलनमा जानुभएको अरे। अनि सेवा सकेर घरतिर आउँदै गरेको बसमा अनि एउटा मान्छेले भन्यो अरे, ए यहाँ कपाल यसो तान यस्तो भयो अरे, अनि त्यो कपाल मिलाउ न, कपाल मिलाऊ भनेर कपाल मिलाउन यसरी गर्दाखेरि त यहाँ थियो अरे ब्याग काखमा अघि चोरी भएछ अरे, नागरिकता पनि ब्याग पनि चोरी भएछ अरे। कपाल मिलाऊ भनेर उसको हातमाथि लानुभएको अरे, ब्याग यहाँ काखमा थियो अरे। भरे कपाल यसरी मिलाएर यसरी बाँध्दा ओर्दा र हातहरू झर्दा ब्यागै छैन अरे, कसले लगो लगाएको। 8000 पैसा नागरिकता पनि हरायो। तर नागरिकता पैसा हराए पनि उहाँले चिन्ता लागेर आनन्द लागेर प्रभु धन्यवाद, 8000 पैसाको कल्ला अभाव थियो, उसको खाँचो पुरा भयो, धन्यवाद भन्दै आनन्द आयो अरे। आमेन। शान्ति आयो अरे उहाँको हृदयमा है। प्रभुलाई धन्यवाद होस्। अनि 24मा लिडिया गुरुङ बिहानको 3 बजे उठ्नुभएको थियो अरे। अनि यसो घर 3 बजे चाहिँ प्रार्थना गर्ने बेला भएको चाहिँ एकछिन सुत्छु पो भनेर सुत्नु भएको थियो अरे। त्यहाँ ढोकामा ढक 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 घचघचाउनु भयो अरे होइन। ओहो 3 बजे प्रार्थना गर्नुपर्नेछ, प्रभुले ढोका हान्नुभयो भने उहाँले प्रार्थना गर्नुभयो अरे। आमेन होइन। परमेश्वरलाई धन्यवाद होस्। अझै छोरीलाई धेरै आशिष दिउन्। अनि 25मा राजकुमार चौधरी चितवन होइन, मैले भनेर सपनामा ए होइन दर्शनमा प्रार्थना गर्दै गर्दाखेरि मैले भने अरे भजन सङ्ग्रह 88को वचन पढ्नु र त्यहाँ हात राखेर प्रार्थना गर्नु मैले भने अरे होइन दर्शनमा। अनि उहाँले हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ उहाँलाई फेरि वचनै दिनुभएछ फेरि प्रस्थान 14:17। आमेन। उहाँलाई चाहिँ वचन दिनुभएछ। अनि 26मा रामकुमारी चौधरी आराधना गर्दा गर्दा हात माथि उठाउँदाखेरि चाहिँ हातहरू धेरै थियो अरे, धेरैको हातहरू थियो अरे होइन। देखि माथिबाट आशिष कुराहरू आइरहेको देख्नुभयो अरे। आमेन। हात उठाएर प्रार्थना गर्दा अनि रोगीहरूको धेरै रोगीहरू निको भएको पनि देख्नुभयो अरे। आमेन। त्यहाँ बिमारीहरू धेरै थियो अरे, त्यो हात उठाएर सबैले प्रार्थना गर्दा धेरैको हातहरू थियो अरे। त्यहाँबाट चाहिँ परमेश्वरको महिमा भयो। अनि त्यहाँ रोगीहरू थुप्रै हुनुहुन्थ्यो अरे, ती बिमारी सबै निको हुँदै थियो अरे। आमेन होइन। अनि 27मा मन्जु इसुकी भक्तपुरबाट हुनुहुन्छ। हरेक दिन चाहिँ वचन ले चाहिँ धेरै आशिषमा हुनुभयो। हरेक उहाँले वचन चाहिँ एक दिन नछुट्टाइकन नै हेर्नुभयो 21 दिनसम्म नै। त 21 दिनको वचन चाहिँ उसलाई आफैलाई मात्रै भयो जस्तो लाग्यो अरे होइन। एकदमै सुधारको जीवन, एकदमै आशिषी वचन भयो अरे। कति धेरै वचन सुन्नुहुन्छ त यस्तो वचन आशिषी भएको चाहिँ थाहा थिएन अरे होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। हरेक दिन वचन चाहिँ उहाँले छुयो अरे, एकदमै उहाँको जीवन मेल खायो अरे होइन। धेरै उसको पापहरू थाहा भयो अरे, मेरो गल्ती हो भनेर उहाँलाई थाहा भयो त वचन सुन्दा सुन्दै उहाँलाई थाहा भयो अरे होइन। र अनि एक हप्तामा 3 चोटि मासु खानुहुन्थ्यो अरे, तर मासु खानै मन लागेन अरे। आमेन। अनि 3 चोटि फलफुल उपवास अनि फलफुलहरू देख्नुभयो अरे होइन। 12 बजे प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, आफ्नो गल्ती थाहा गराउनु भयो होइन उहाँको महिमाको लागि। अनि 28 भनौँ छाया राई काठमाडौँबाट प्रार्थनामा 12 बजेको प्रार्थना गर्दै गर्दा जुम्मा भएर, जस्तो जुम्मा भए जस्तो भयो अरे। 12 बजे प्रार्थना गर्दै गर्दाखेरि जुम्मा भए जस्तो यस्तो अँधेरो जस्तो कस्तो अब एउटा निदा जस्तो कस्तो भयो अरे होइन। त्यतिखेर चाहिँ कसले पनि ताला चाबी हातमा दिनुभयो अरे। आमेन। 12 बजे के त 12 बजे 3 बजे प्रार्थना गर्दा कस्तो प्रभुले दर्शन दिनुहुन्छ, कस्तो प्रभु बोल्नुहुन्छ। त्यही भएर त म रातभरि नसुत्ने, पहिला 12 महिना रातभरि म नसुतेको। 3 बजे ठ्याक्कै घुँडा टेक्ने, 12 बजे, 7 बजे, 9 बजे एकदमै घुँडा टेक्ने। म जस्तो सुकै काम छोडेर पनि म त्यसरी गर्थेँ होइन। यहाँ पनि 3 बजे 12 बजे कति कुरा यहाँ प्रभु बोल्नुभएको कुराहरू पाइन्छ यहाँ होइन। यहाँ 12 बजे, यहाँ 3 बजे भने चाहिँ यहाँ 12 बजे होइन। अनि चाबी हातमा दिनुभयो अरे। अनि बाटो चाहिँ उकालो थियो अरे, साँगुरो बाटो थियो अरे। आमेन। अब असल जीवन दिनुपर्छ। अनि एउटा सारी, ठुलो सारी थियो अरे, तर साथीसँग आधी आधी पार्दाखेरि साँगुरो सानो भयो अरे होइन। प्रभुलाई धन्यवाद होस्। र आफ्नो छोरीलाई अझै पनि आशिष दिनुभएको होस् है। र 29मा चाहिँ कविता सुनुवार काठमाडौँबाट हुनुहुन्छ। उहाँको बहिनीको जीवनमा धेरै प्रभुले काम गर्नु कुराहरू, धेरै आशिष भएको कुराहरू छन्, अनि परिवर्तन भएको कुराहरू छन्। अनि उहाँको छोराछोरीहरू सुरुको दिन चाहिँ ज्वरो बेसरी आएको थियो, तर ज्वरो त्यो बिमारीहरू चाहिँ सबै प्रार्थनाद्वारा नै प्रभुले चङ्गाइ गर्नुभयो। आमेन। अनि पवित्र आत्मा पाउनु कुराहरू पनि छ। अनि जस्तो सुकै समस्या भए पनि प्रभुमा चाहिँ एकदम स्थिर रहन चाहिँ उहाँले सहायता गर्नुभयो। आमेन। अनि 30मा मिना पटवारी इन्डियाबाट हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ 1 वर्ष अगाडि एक्सिडेन्टमा परेर बिमारी हुनुहुन्थ्यो, ओछ्यानमा हुनुहुन्थ्यो, थलामा हुनुहुन्थ्यो, दिसा पिसा सोहोर्नु पर्थ्यो। तर उहाँले अस्ति भर्खरै ग्रहण गर्नुभएको रहेछ। अनि ग्रहण गरिसकेपछि चाहिँ यहाँ हामीसँग हाम्रो सम्धिनीसँग उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, वा के भन्छ वाट्सएपमा। अनि हामी 21 उपवास बस्दैछौँ भन्ने थाहा गरेर उहाँले नाम लेख्नुभयो श्रीमतीले। अनि श्रीमतीको उपवासले आज 21 दिनभित्र उहाँको श्रीमान चाहिँ हिँड्ने हुनुभएको छ। आमेन। हालेलुया, हालेलुया। उहाँको श्रीमान हिँड्दै हुनुहुन्छ। यो हरेङ खुसिएको थियो, यो हरेङ नचल्ने, दिसा पिसा ओछ्यानमा सोहोर्नु पर्थ्यो, तर आज दिसा पिसा आफै टोइलेट जान सक्नुहुन्छ। आमेन। अनि हरेकको त्यसले गर्दा आफ्नो श्रीमतीको परिश्रमले श्रीमान के हुँदो रहेछ, चङ्गाइ पनि हुने रहेछ, अथवा के रहेछ, परिवर्तन, सबै परिवर्तन। हामी मेहनत गर्दैनौँ, अनि हामी प्रार्थना गर्दै गर्दै रुनु मात्रै भन्छौँ होइन, तर आफू मेहनत गर्दैनौँ, हामी परिश्रम गर्दैनौँ, हामी दुःख गर्दैनौँ, अरूलाई मात्रै काम लगाउँछौँ। तर होइन, आफू गर्ने हुनुपर्छ। आमेन। आफू गर्ने भएको कारणले गर्दा यहाँ श्रीमान कसरी अब हिँड्ने हुनुभयो त, हो कि होइन? त्यसले गर्दाखेरि बिमार त होइन, श्रीमती त श्रीमान हो, तर श्रीमतीको प्रार्थना लिएर उसको दिनभरिको भोकले 21 दिन मासु नखाएकोले श्रीमान के हुनुभयो, अब हिँड्ने हुनुभयो। आमेन। है, परमेश्वर धन्यवाद छ। यो बाहिरको यो आशी मैले यति नै बाँडेँ, 30 जनाको जम्मा थियो। अरू कसैको छुट्यो भने मलाई माफ गर्नुहोला। म फेरि भोलि पर्सि पनि तपाईँ सूचनामा पठाउनुहुन्छ भने भएसम्म पठाउने, म फेरि सेयर गर्न छोड्दिनँ होइन। हामी हरेक दिन चाहिँ आशिषी व्यक्तिहरू हौँ। हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद होस्। यो बाहिरको यो आशिष जति पनि मैले सुनाएँ सबैलाई आशिषमय हुन सकेको होस्। र सबैलाई फेरि पनि जय मसीह। हामी फेरि मण्डली परेको फेरि बाँकी नै छ, मण्डली परेको पनि हामी सुनाउनेछौँ यस पछाडि। हुन्छ, सबैले आशिष दिनुभएको होस् प्रभु येशूले। बेलुका।